भन्ने बित्तिकै कहाँबाट दिउँ म यत्रो पैसा?
त्यसको लागि म केही समय पर्खिन सक्छु, तर सानो सजायको भागीदार बन्नुपर्छ। मन्जुर छ?
छ हजुर।
ए केटा, त्यो मालाले साइलालाई स्वागत गर त। मेरो स्वभाव अलिक चर्को छ। यो नियम साइलालाई मात्रै होइन, यहाँ बस्ने सबैलाई लागू हुन्छ। मेरो आफ्नै नियम छ। अब साइलाले यसै गरी घर पुग्नुपर्छ। अनि अहिले भनेको भन्दा बढी समय लाग्यो भने फेरि अर्को सजाय भोग्नुपर्छ। सबैजनाले बुझिराख्नु होला, साइलाले पनि याद राखेस्।
अब साइलाले यसै गरी घर पुग्नुपर्छ।
भाइ, होइन, त्यो माथि भक्ति साहुले किन बोलाएको रहेछन् आज सबैलाई?
त्यो माथिको डाँडाको साइलाले छोरा विदेश जाँदा हल्का ऋण लिएको रहेछन्। अब कमाउन गएकै मान्छे नरहेपछि कसरी भन्ने बित्तिकै तिर्न सकिन्छ र? त्यसैले काकालाई नराम्रो बेइज्जत गरी पठाए। ऋण खान पनि डरमर्दो रहेछ हौ दाइ।
बुवा, के हालत बनाउनु भएको यस्तो? कसले गर्यो?
यसलाई हुन देऊ बुहारी। मैले जीवनभरमा कमाएको इज्जत यही रहेछ। मैले यसमा ठुलो गल्ती गरेछु छोरालाई विदेश पठाएर। मैले भ्याए जतिको गरेँ तर सकिनँ। अहिले मैले यो उपहार पाएँ।
काका, यो त कसैको हत्या गरे भन्दा बढी सजाय भयो। गाउँठाउँमा बसेपछि मानवता भन्ने हुँदैन। यसरी सहेर बसिँदैन काका। हामीले पनि उनीहरूको विरुद्ध आवाज उठाएन भने उनीहरूले झन् उग्र रूप लिन्छन्। अब म ठिक पार्छु तिनीहरूलाई।
हुन्देऊ बाबु, उनीहरू छोडेका साँडे जस्ता छन्, नियम कानुन आफै बनाउँछन्। छँदा खाँदाको अवस्थालाई किन बिगार्छौ? मैले त यस्तो इनाम पाइसकेँ, यसको विरुद्धमा कोही बोल्दैन।
बुवा, हामी कहिलेसम्म यसरी थिचोमिचो सहेर बस्ने? अब त केही पनि बाँकी छैन। यो सबै कोही पनि बोल्न नसकेर भएको हो। अझै पनि हामीले सहेर बस्यौँ भने हामी माथि नै आइलाग्न सक्छन्। हाम्रो त्यतिखेर बाध्यता थियो, त्यही भएर सोच्न सकेनौँ। अब यसरी सानो कारण बनाएर दिनकै यसरी यातना त दिन मिल्दैन नि। अब हामीले सोच्नुपर्छ, तिनीहरूको बाटो नै पन्छाइदियौँ भने यसरी अपमान सहनु पर्दैन।
खोइ म त अलमल्ल परेँ, कसरी तिर्ने हो? यस्तो पाराले त नचल्ला।
काका, गल्ती गरेपछि एकचोटि झुक्नु ठिकै हो, तर कसैले ऋणै खाए पनि कागज बोल्ने हो। यसरी अत्याचार गर्न मिल्दैन। यसको इज्जत छैन भन्दैमा यसरी बदनाम गर्दै हिँड्न मिल्दैन। भोलिदेखि यो गाउँठाउँमा हेर्ने नजरै फरक हुन्छ। त्यसको के कति छ छिट्टै मिलाउनु पर्छ काका, सकेको म पनि सहयोग गर्छु।
बुहारी, म बेलुका खाना खानु होला, नबनाऊ है।
ए बुढी, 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 पानी ले।
होइन, बुद्धि पनि कस्तो आएको, जानी जानी आफै खाल्टोमा पर्न खोज्ने। सबै कुरा थाहा पाउँदा पाउँदा पनि अज्ञानमा हाम फाल्नुपर्छ। मान्छेको अगाडि कसले के भन्दैछ भनेर अलिकति पनि सोच्न नसक्ने तिमी कस्तो मान्छे हँ? त्यसको कारणले गर्दा हामीलाई इज्जत बचाउन गाह्रो भइसक्यो। ज्याबो ऋण तिर्न नसक्नेले ऋण लिनुपर्ने, अझै थाहा पाइन रे। यदि मैले थाहा पाउने हो भने मलाई डिभोर्स चाहिन्छ। ज्याबो आफ्नो इज्जत जोगाउन नसक्नेलाई आफ्नो नातेदार बनाउँदै हिँड्नुपर्ने।
एक्कासी तँलाई के भयो? मेरो परिवारको बिचमा तँ नआएको राम्रो। मैले मेरो बहिनी ल्याउनलाई तँलाई मैले डिभोर्स दिनुपर्ने? तैँले कुन चाल चल्न खोजेकी छेस्? म कहिल्यै पनि सफल हुन दिन्न, यति कुरा बुझिराख।
तिमीलाई जहिले पनि मेरो कुरा काट्नुपर्छ होइन? मैले त केही राम्रो बोल्नै हुँदैन, पछि गएर कसलाई हानि हुन्छ अनि टाउको ठोकाउँदै बस्नु। राम्रो गर्छु भन्दा त कहाँ हुन्छ र? यस्तो अलक्षिणसँग बस्नुभन्दा त एक्लै बसेको जाति।
तँलाई कसैले अवरोध गरेको छैन। बस्न मन भए बस, जान मन भए जा।
तिमीहरूलाई कसरी त लगाउनु पर्छ मलाई राम्रोसँग थाहा छ।
खै त न घरमा देख्छु न केही खबर नै छ। मैले बाटो हेर्दा हेर्दै अघाइसकेँ। अब के भनेर सम्बोधन गरौँ हजुरलाई? नातालाई बचाउन नसकेपछि अब हामी अपरिचित भयौँ।
गल्ती गरेको थिएँ जो तपाईँलाई मैले आफ्नो संसार दिएर विश्वास गरेको थिएँ, त्यसैले पाप लागेको होला। अब म आफ्नै तरिकाले खोज तलास गर्छु। तपाईँले यसलाई खासै मनमा राख्नु भएन। यही कुरालाई जानकारी दिन म यहाँ आएको हो।
म पनि थाकिसकेँ दाइ, कसैलाई ढाँटेर छलेर केही हुँदैन। कहीँबाट पनि सम्पर्कमा ल्याउन सकिनँ दाइ। मलाई तपाईँको सबै कुरा मन्जुर छ। आफ्नो गल्ती ढाकछोप गर्न पनि सकिँदैन। गल्ती गरिसकेपछि सजायको भागीदार त हुनै पर्यो नि। म यो विषयमा तपाईँलाई केही भन्न सक्ने अवस्थामा पनि छैन। म बर्खाको बाली जस्तै भएको छु। पानी पर्छ, झरी पर्छ अनि सबै बगाएर लान्छ। अब एक्लिएको महसुस गर्दैछु। यो समयमा साथ दिन्छु भन्ने पनि आफै टाढा भन्न खोजेँ। म विगतलाई बिर्सन सक्दिनँ। पीडाहरू मनमा खिल गाडे जसरी गाडिएका छन्। तपाईँ पनि आफ्नो तरिकाले कोसिस गर्दा हुन्छ।
अभिषेक, तिमीलाई मैले बारम्बार भन्दा पनि किन नमानेको? हाम्रो बारेमा सोच्न छोडिदियो। हाम्रो कारणले गर्दा तिमीलाई विभिन्न समस्या आइपर्न सक्छ। हामी आफै लड्छौँ। त्यसै पनि हामीले धेरै नाम कमाइसकेका छौँ। यहाँभन्दा बढी बदनाम के नै हुनु छ र? अब भन्न बाँकी केही पनि छैन। दोष दिउ त कसलाई दिउ? त्यसै पनि हाम्रो समय खराब चलिरहेको छ। हाम्रो दुःखै दुःखले घेरेको भुमरीभित्र तिमी नपर्दा नै राम्रो हुन्छ। आश लागेको मान्छेबाट धोका पाएपछि जति नै सही गर्छु भन्दा पनि गलत नै हुने रहेछ।
विगतमा हाम्रो सम्बन्ध जे जस्तो भए पनि त्यसले पूर्णता पाउन सकेन। तिम्रो लागि म गलत थिएँ अनि मेरो लागि तिमी गलत थियौ। हामीले मन्दिर धारा खाएको कसम पनि सबै झुटा भएर गए। त्यो अन्तिम बिन्दुसम्म पुग्दा पनि मलाई झिनो आशा लागेको थियो। अब यति बेला मैले उत्तर खोजेको होइन। हामीबीच के गलत भइदियो त्यो त थाहा छैन, तर मनमा ढुङ्गा जस्तो भएर बसेको तिम्रो माया निकाल्न सकिनँ। जीवनमा हरेक आए, बाँचुन्जेल साथ दिन्छु भन्नेले पनि आश देखाएर मात्र गए। तिमी अभागी भनौ या म अभागी, हामी दुवैजनाको भाग्यमा जुनीभरि सँगै बस्ने मान्छेहरू लेखेको रहेन रहेछ। तिमीलाई बेसरी अँगालो हालेर रुन मन लाग्छ, तर सक्दिनँ। मैले तिमीभन्दा पनि समाज हेर्नुपर्छ। तिमीसँग जीवन बिताउन नपाए पनि तिम्रो सबै दुःखहरू आफ्नो जस्तो लाग्छ। अनि काकालाई हेर्छु, आजसम्म कसैलाई नराम्रो वचन बोलेको थाहा छैन, तर मनमा भरिएका पीडाको बोझहरू उठाउन सक्नु भएको छैन। छोरो गुमाएको पीडा त छँदैछ, फेरि आज यो सब, त्यही माथि यो अवस्था आउँदा कस्तो भएको होला। त्यही भएर म एउटा परिवार भएर उभिन्छु।
चाहे जसले सुकै जेसुकै भन्नुहोस्,
खै सबै सपनाहरू जलेर खरानी भए। म त रापको भुङ्ग्रोमा हालेको कोइला जस्तै भएकी छु। जति दाउरा हाले उति सल्किने। कहिलेकाहीँ अन्जानमा गरेको गल्तीले पनि जीवनभर बिर्सिन नसक्ने गरी चोट पुर्याउँदो रहेछ। अब तिमी आफ्नो खुसी खोज्नतिर लाग, मेरो लागि केही पनि दुःख नगर। हाम्रो यात्रा यहाँसम्म मात्र थियो। अब हामी चाहेर पनि सँगै हिँड्न सक्दैनौँ। मनभित्र कति धेरै गुनासोहरू छन् होला, त्यसलाई मनभित्र दबाएर राख्नु है। मैले पहिले पनि भनिसकेको छु, यो जुनीमा मैले मेरो सपनाहरू सँगालेर राख्न सकिनँ। यदि अर्को जुनी हुन्छ भने तिम्रो यो स्वरूप नबदल्नु। हाम्रा अनगिन्ती यादहरू सम्हाल्नुपर्छ। हुन त दुःखले कहिले पनि छोड्दैन। भाग्य पनि मेरो पक्षमा थिएन, तर अन्तिमसम्म पनि झिनो आश बोकेकै थिएँ। म सोच्थेँ यो दुःख सुख आउने जाने न हो भनेर, तर होइन रहेछ। अहिले म यसरी थिचिएकी छु। मनभित्र लुकाएर राखेका कुराहरू न कसैलाई खुलेर सुनाउन सक्छु, न आफू दित मरुन्जेल रुन सक्छु। यदि कुनै दिन मेरो मृत्युको खबर सुन्यौ भने अचम्म नमान्नु, किनकि म यो जीवनदेखि आजित भइसकेँ। धेरै समयपछि तिमीसँग यति धेरै लामो कुरा भयो, यसलाई नौलो नमान्नु, किनकि यसमा केही पनि छैन। मन बहकिएर तिमीसँग लामो कुरा गरेँ होला, तर सत्य यही हो। आफ्नो ख्याल गर्नु।
तर म आफ्नो वचन फेर्न सक्दिनँ। तिमीले स्वीकार या नस्वीकार, बाटोमा फुलेका सबै फुलहरू टिप्नै पर्छ भन्ने हुँदैन। कतिपय फुलहरू त्यहाँ आफै सजिएका हुन्छ।
ए आजको दिन पनि नराम्रोसँग बित्ने भयो। एका बिहान बिहानै रित्तो गाग्रीसँग यस्ती अलक्षिणी आइमाईको अनुहार देख्नु पर्यो।
त्यही त भने अहिलेसम्म राम्रै चलिरहेको थियो। हेर त कस्तो भाग्य होला त, महिना दिन नपुग्दै बुढो पनि खाइ, यसले हामीलाई नै असर पुर्याउँछ।
दिदी, अरूलाई आरोप लाउनु त सजिलो हुन्छ, तर मेरो स्थानमा आफूलाई राखेर हेर्नुहोस् त, अनि बल्ल थाहा पाउनुहुनेछ। दोष छैन, परिस्थितिले मान्छेलाई कस्तो बनाउँछ। मैले खासै गल्ती गरेको जस्तो त लाग्दैन, तर पनि किन मलाई यस्तो तिरस्कार गर्नुहुन्छ? तपाईँहरूलाई कुरा काट्ने एउटा माध्यम भएकी छु म। मेरो मनभित्रका पीडाहरू पोख्ने ठाउँ भेटेकी छैन मैले। एउटा महिला कुन अवस्थाबाट गुज्रिरहेकी छ भन्ने कुरा महिलालाई नै थाहा हुन्छ, तर तपाईँहरू त मैमाथि आइलागिरहनु भएको छ। कहिलेकाहीँ त घाँटीमा डोरी कसेर जिन्दगीलाई स्वतन्त्र बनाइदिउँ झैँ लाग्छ, तर केही जिउनु पर्ने बाध्यताहरू छन् र पो एक मुठी सास बोकेर बाँचिरहेकी छु।
हिँड्नै जाउँ ल।
दुनियाँले जे भने पनि तिमी हिम्मत नहार्नु, निरन्तर आफ्ना पाइलाहरू चालिरहनु। काहीँ कतै थाकेको महसुस भयो भने एकचोटि मलाई सम्झिनु, म तिम्रो दुःख बिसाउने चौतारी बनिदिनेछु।
यो पानीको गाग्री अब सिधै मेरो घरतिर लाँदा हुन्छ। अस्ति भनेको कुरा मैले बिर्सेको छैन। त्यसको समय आइसक्यो। तिमीलाई म रानी होइन, महारानी बनाएर राख्छु। त्यति त विश्वास गरिदेऊ। जाउँ, म सबैलाई चाहिने मान्छे हुँ, तिम्रो पनि उद्धार गरिदिन्छु। ठिक छ होइन त?
धिक्कार छ त अनि तेरो जिन्दगीलाई। तैँले कसरी सोच्न सकिस् एउटी बहिनी जस्तो मान्छेलाई त्यस्तो नजरले हेर्दा तेरो मन अलिकति पनि कामेन? मैले भनिसकेँ त तेरो ऋण नतिरिकन म मर्दिनँ भनेर, अनि एउटै कुरालाई लिएर त किन बारम्बार आइरहन्छस्? अब मेरो जिन्दगीमा कोही पनि आउन सक्दैन। बरु मर्न तयार छु, तर तेरो यो सोच पुरा हुन दिन्न, बुझिराख।
मैले जे सोचे अहिलेसम्म त्यो सबै हासिल गरेँ। मेरो विरुद्ध जो आए ती सबै अस्ताए। मलाई तँमाथि दया पलाएर मात्रै हो, नत्र भने यति बेलासम्म तँलाई यो समाजमा अनुहार देखाएर हिँड्न नसक्ने अवस्थामा पुर्याइदिन्थे, बुझिस्?
त यहाँबाट गइहाल, नत्र भने बोलीभन्दा पहिला मेरो हात उठ्न सक्छ। तेरो घर म आफै आउँछु। बुवालाई जस्तो मलाई सोझोपनको फाइदा उठाउन नखोज।
तैँले मसँग सिङ्गौरी खेल्न खोजिस्, कसको सिङ कति बलियो रहेछ समय आएपछि थाहा हुन्छ। केटा।
के भयो बुहारी? कसैले केही भनेको हो र? अनुहार मलिन देखिन्छ।
जसले जे भने पनि सहने बानी परिसक्यो बुवा। मैले सबै कुराहरूलाई सहज रूपमा लिन थालेकी छु। सबैले बोल्ने बाटो पाएका छन्, बोलुन्, हामी के नै गर्न सक्छौँ र? अनि अघि आएको मान्छेहरू को हुन्? चिने जस्तो त लागेन।
पारी गाउँबाट आएका हुन्। मैले त तलको खेत साउलाई दिने निर्णय गरेँ।
किन र बुवा? पछि मिलाउँदा पनि भइहाल्थ्यो नि। उनीहरूलाई त सबै दिए पनि पुग्दैन। उनीहरू यसै गरी खान पल्केका छन्, पछि केही गरी मिलाउँदा भइहाल्थ्यो नि।
तिनीहरूले मान्दैनन्, त्यसै त गलत नजर लाउन थालिसके। राक्षसहरूको केही भर हुँदैन, जे पनि गर्न सक्छन्। बेलैमा बाटो पन्छाइदियो भने मौका त पाउँदैनन्, जसरी पनि दिनै पर्छ। एक मुठी चिया बनाउ न, कस्तो तल तल लाग्यो। तेरो लागि बाबु केही गर्न सकिनँ। मेरो टोपी फेर्न गएको थिइस्, त आफै अस्ताइस्।
दाइ, मलाई चिन्नुभयो? म त्यही मान्छे हो जो सही गर्न खोज्दा खोज्दै म आफै गलत भएँ। मलाई तपाईँले बाहिरी चोट दिनुभयो, तर तपाईँले आफ्नै मनभित्र घाउ पालेर बस्नुभएको छ। पछि मैले भाउजूलाई त देखेको थिएँ, तर बोलाउने भने आँटै आएन।
त्यति बेला मलाई पैसाले अन्धो बनाएको थियो भाइ। अहिले समय आयो, सबैले साथ छोड्दै छोड्दै गए। मैले फर्कने कोसिस नगरेको पनि होइन, तर ढिला भइसकेको रहेछ। अब मसँग उसका यादहरू बाहेक अरू केही छैनन् भाइ। मैले भेटौँ भने पनि कुन मुख लिएर भेटौँ? हरेक दिन यही बाटो हेरिरहन्छु, कतै बाटो बिराएर आइपो हाल्छ कि। मलाई माफ गरिदेऊ भाइ, तिमीले पनि सही गर्न खोज्दा खोज्दै मैले गल्ती गरेँ। मैले गरेको पापको सजाय भगवान्ले यति बेला मलाई दिँदैछन्।
अब पश्चाताप गर्न हुँदैन, आगामी दिनहरूमा कसरी अगाडि बढ्नुपर्छ त्यो सोच्नुपर्छ। मैले पनि आफ्नाहरूको कहिले न्यानोपन महसुस गर्न पाइनँ। जसलाई देख्छु त्यही आफ्नो लाग्छ। मैले तपाईँलाई दिनौँ निहालिरहेको छु। अब पछिको समयहरू बिर्सँदै जानुपर्छ, आफूलाई सम्हाल्नु।
खै के सम्हाल्नु र? सबै डोरी चुडिएपछि त्यसलाई गाँठो पार्नुको के अर्थ र? मलाई अझै पनि विश्वास छ, एक दिन न एक दिन हामी सँगै हुन्छौँ। अनि तिमी कता जान्छौ?
खै दाइ, थाहा छैन।
यतै बस न त, मैले गरेको पापको सजाय थोरै भए पनि पाउँछु कि। यसो म मरिगएँ भने मान्छे बोलाइदिनु पनि त चाहियो नि।
साइला, ए साइला, ए घरमै रहेछौ त। खासै काम नपरी त बोलाउने खालको मान्छे होइन हौ। के काम परेर बोलायो? हँ,
एकैछिन है, ल लिनुहोस्। मैले यति नै गर्न सकेँ, हाम्रो बाटोको तगारो बनेर नआइदिनु होला। कमाएर दिने छोरा नै नभएपछि अरूको आश गरेर पनि भएन। मैले कमाएर तिरुला भन्ने पनि छैन। मैले बाँचुन्जेल सकेछु भने हिसाब मिलाएर फिर्ता लैजाउँला।
हेर साइला, मेरो पनि तिमीलाई त्यस्तो गर्ने मनसाय त थिएन, तर म पनि परिबन्धमा परेँ। मेरो व्यवहारै त्यस्तो भएपछि मैले पनि गर्नै पर्ने हुन्छ। हुन त तिमी पनि आँखामा राख्दा नबिजाउने मान्छे हौ, तर समय नै त्यस्तै भएपछि कसको के लाग्दो रहेछ र। अस्तिको कुरा मनमा नराख्नु। मेरो मनसाय त्यतिसम्म पनि गलत थिएन। मान्छेको बुझ्ने तरिका फरक हुन्छ। सकिन्छ फिर्ता लानु, सकिँदैन पास गरिदिनु। अनि अझै पनि मनमा केही छ भने निर्धक्क मन फुकाएर भन्दा हुन्छ। हामी एउटै धाराको पानी खाएर बसेको मान्छे मर्दा पर्दा काम लाग्न सकिन्छ।
मलाई बाँचुन्जेललाई पुग्यो हजुर, तपाईँले ठुलो सम्मान दिनुभएको छ। म जीवनभर बिर्सिन्न हजुर। मेरो समय खराब चलेको थियो, त्यति बेला म माथि वज्रपात आइलागेको थियो हजुर। मलाई बुहारी जोगाउनु पनि गाह्रो छ। म माथि दया नदेखाउनुहोस्, यो समाजमा तपाईँ जस्तो मान्छेले त यस्तो व्यवहार देखाउनुहुन्छ भने अरूको के भर? म माथि दया नदेखाउनुहोस्।
यति बेला माफी मागेर केही फाइदा छैन। मान्छे हो, मन बिग्रिन सक्छ। म त्यति साह्रो नराम्रो मान्छे पनि होइन, तर तिमीले मलाई जसरी बुझ्यौ। सात सम्बन्ध भनेको आफ्नो ठाउँमा छ। अब उमेरले पनि तिमी मेरो दाइ हौ, तिमीलाई मैले सम्मान स्वरूप भनेको। म तिम्रो छोराको भाग खोज्न आएको होइन। अनि अर्को कुरा, मलाई माफ गरिदिनु, मैले गल्ती गरेको महसुस भयो। मलाई जस्तो सजाय दिए पनि म भोग्न तयार छु।
हामी सोझा साझा मान्छेलाई यस्तो गर्न आउँदैन। यो उमेरसम्म कसैको वचन सुनेको थिइनँ। कति मिठो इमान बुझाइदिनु भयो। यो लिन म त्यहीँ आउँछु।
कुन बाटो आउँछौ म पनि हेर्छु। आजसम्म मेरो हातमा परेको कुनै पनि चिज फिर्ता गएको छैन भने किन आश गरिराख्नु? यसलाई घुमाई घुमाई कसरी हात पार्नुपर्छ भनेर मलाई राम्रोसँग थाहा छ। ल हुन्छ साइला दाइ, अहिले हामी लाग्छौँ। जाउँ केटो।
राम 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 राम, यो कसको नासो भन्दा अरूलाई जवाब के दिने? लोग्ने मरेको कुरा सारालाई थाहा छ। यस्ती चरित्रहीन आइमेसँग साइनो गाँस्नुभन्दा नगाँसेकै राम्रो। लोग्ने मरेको महिनौ दिन नपुग्दै अरूसँग लाग्ने आइमेसँग बोल्न पनि घिन लाग्छ। हुन त पहिला पनि थाहा नभएको होइन, हिँड्ने बानी भएकोलाई कसले रोक्न सक्छ र? धन्न ससुरा बाउ सोझा छन्, खप्न नसक्ने मान्छे त जानु नि, बरु ढुक्क त हुन्छ।
भाउजू, यस्तो शब्द बोल्नु अगाडि हजुरलाई अलिकति पनि सोच आएन मैले के बोल्दैछु भनेर? तपाईँले मलाई जे जस्तो भने पनि केही पनि फरक पर्दैन, किनकि तपाईँ आफैले बानी पारिसक्नुभयो। मैले तपाईँको प्रश्नको प्रतिकार गर्न खोजेकी पनि होइन, तर तपाईँले मेरो व्यक्तिगत जीवनमा धेरै औँला उठाइसक्नु भएको छ। त्यसैले बिन्ती छ, मैले एउटा बाँच्ने आधार भेटेकी छु, यसलाई पनि नखोसिदिनुहोस्।
हेर त कसको पाप बोकेर अझै मसँग ठुलो कुरा गर्दैछ। हेर त पानी माथिको ओभानो बन्न खोजे कि अलिकति पनि लाज शरम छैन। यो भयभरको सम्पत्ति तैँले एक्लै कुम्लाउँछु भनेर सोचे कि होली, तेरो जीवनमा जो आउँछ नि त्यो सबै स्वाहा भएर जान्छ। अस्ति साउ पनि आएका थिए रे, त्यति बेलै गएको भए आनन्द त हुन्थ्यो।
भयो, यहाँभन्दा बढी म एक शब्द पनि सुन्न सक्दिनँ। बिन्ती छ, तपाईँ यहाँबाट गइहाल्नुहोस्। मलाई तपाईँको त्यो अनुहार हेर्दा पनि घिन लागेर आउँछ। तपाईँले कतिसम्म सोच्न सक्नुहुँदो रहेछ है? मैले त आमा समान व्यवहार गर्नुहुन्छ भनेर मनमा राखेको थिएँ, तर भ्रम रहेछ। भयो, तपाईँहरू अब कोही पनि मेरो घरमा नआउनुहोस्।
म सबैको लागि मरिसके।
बुहारी, के कामको लागि आउनु भएको थियो? बोल्नु पनि भएन।
सानो काम थियो बुवा, भइसक्यो। अनि साउ माने त?
हामीले लिएको भन्दा दोब्बर पाएपछि कसले मान्दैन र? अब त दुःख दिँदैनन् कि?
दुःख दिनेको कमी भए पो सुख पाउनु। एउटा पन्छिने बित्तिकै अर्को आइलाग्छ। यहाँ सुखले बस्ने अवस्था नै छैन। सबैलाई हामी नै गाह्रो भएका छौँ।
सबैको आवश्यकता पुरा गर्न कहाँ सकिन्छ र? यहाँ हामी हली पनि आफै बन्नुपर्छ, बाली पनि आफै उठाउनुपर्छ। समयले साथ छोडेपछि आफन्तले पनि बाटो फेर्छन्। तिमी कहिले नआत्तिनु बुहारी। तिम्रो बाउ जिउँदो हुँदासम्म कसैले औँला उठाउन सक्दैन। किन यसरी बस्छौ है बुहारी? सधैँभरि जिन्दगी यसरी चल्दैन त। अब ती सबै चिजहरूलाई बिस्तारै बिर्सँदै जानुपर्छ। मानव चोला हो, भोलि के गरी म मरिगएँ भने पनि सम्झना मात्रै हो, त्यसपछि सबैले बिर्सँदै जान्छन्। तिमी पनि कोसिस गर, यसरी बस्यौ भने अरूले भन्ने बाटो पाउँछन्। अब यसैमा खुसी खोज्नुपर्छ। मैले नाता नातिनी खेलाउने बेलामा अरूको तनाव बोकेर हिँडिरहेको छु। हुन त सबैको सपना कहाँ पुरा हुन्छ र?
अरू कुरा जे जस्तो भए पनि भगवान्ले हजुरको यो पुकार चाहिँ सुनिदिनु भएको छ। हजुरको सपना पुरा हुने भयो बुवा। मेरो पेटमा मिलनको बच्चा हुर्किँदैछ।
अहिलेसम्मकै खुसीको कुरा सुनायो तिमीले। मनमा जति पिर र बोझ भए पनि यो कुराले सबै कुरालाई बिर्साइदियो। अब तिमी ढुक्क हौ, तिमीलाई हात समातेर हिँड्ने कोही भए म पनि ढुक्कसँग बस्न पाएँ। सबै दुःखका पोकाहरू एकातिर राखेर बाँकी समय आराम गर। अब जे गर्नुपर्छ म गर्छु।
तर बुवा, मान्छेले हेर्ने नजर नै गलत हुँदो रहेछ। काटेको घाउमा मलम लाग्नु सट्टा उल्टै नुन छर्किँदो रहेछ। कतिलाई जवाब दिएर सकौँ भन्छन्, दुश्मन खोज्न टाढा जानु पर्दैन भनेर। यहाँ त आफ्नाले नै खाडल खनिसकेपछि जति नै जोगेर हिँड्छु भन्दा पनि नसकिने रहेछ।
त्यो त हामीले देखेकै छौँ, बाटो बिराउनु हुँदैन। मान्छे सहीसँग हिँडेको छ भने गन्तव्यमा एक दिन अवश्य पुग्छ। तिमी कतै नडगमगाउनु, तिम्रो खुसीसँगै मिलनले संसार देख्ने आश जाग्यो। तर भगवान्ले त्यो हेर्न चाहेन, यसैमा चित्त बुझाउँला।
मलाई पनि अर्को संसारमा रमाउन मन छैन। यदि सोचेको जस्तो भइदिएको भएदेखि भगवान्ले भाग्य नै लेखिदिनु पर्दैन थियो होला।
मलाई पनि केही गुनासो छैन। आफूलाई चित्त बुझेन भन्दैमा सबै दोष भगवान्लाई लाग्न पनि त मिलेन। ए, बुवाले त औषधि पनि खानु भएको छैन होला, म लिएर आइदिइहाल्छु है।
कहिलेसम्म टिकाइराख्ने होला यो औषधिले यो ज्यानलाई? अहिले यो चाहिँ खानु अरू म यहाँ। बुहारी, यस्तो बेलामा शरीरलाई तागत चाहिन्छ। माथि मासु छ होला, म गएर लिएर आउँछु।
होइन, सुत्नु पर्दैन। के सोचेर बसेको होइन तिमीले? कहिले राम्रो कामको लागि सोचेको होइन?
आफूले गर्दाखेरि बहिनीले दुःख पाए, अब यतै ल्याउनु पर्यो।
पर्दैन। त्यस्तै लागेको थियो भने पहिल्यै सोच्नु पर्थ्यो नि तिमीले। छेउमाथि घरमा कत्रो तमासा परेको छ, त्यो त तिमीलाई पनि थाहा छ। कसको पाप बोकेर हो त्यहाँको सम्पत्ति खाउला भनेर बसेकी थिए, त्यस्तालाई ल्याउनु परेको छैन घर। त्यो माथि तिम्रो बहिनीको विभिन्न नाम चलिरहेको छ। आफ्नो गाउँमा पनि इज्जतको ख्याल गर्नु पर्यो नि।
तँ एउटै कुरा कति गर्छस् हो? यस्तै इज्जतको डर हुने मान्छे पहिला आफू सही ठाउँमा हुनुपर्छ। सधैँ एउटै कुराले मेरो टाउको दुखिसक्यो होइन हो, मेरो बहिनीले चाहिँ तेरो के खाइदिएको छ हो? देखि सुहाउँदिनस् त। अरू कुरा मलाई थाहा छैन, मेरी बहिनी आउँछ भने भाउजू जस्तो व्यवहार गर, सौतिनी आमा जस्तो होइन।
मैले तिमीलाई राम्रो गरेको कहिले पो देखाएको छ र तिमीहरूको दाजु बहिनीले? मैले एक वचन केही भन्नु हुँदैन, मै नै गलत हुन्छु अनि मै माथि नै आइलाग्छ तिमीहरूको दाजु बहिनी।
हो, मलाई राम्रोसँग थाहा छ कहिले चाहिँ राम्रो व्यवहार गरेको छ। अस्ति त्यहाँ गएर बोल्नुपर्ने अवस्था नै थिएन, आफै मुख लुकाएर आउनु बाध्य भएँ। कोही कोही बेला त मान्छेको स्वरूप पनि निकाल्न, जहिले शत्रु जस्तो गरेर चल्दैन।
जेसुकै गर, मलाई पनि केको मतलब छैन।
दाजु एकरो पो टोलाउनु भयो त, आउनु खाना सेलायो।
म त यत्तिकै अभाइसकेको मान्छे, बाँचिन्छ होला अब केही समय त।
कहाँ यसरी विरक्तिएर हुन्छ, आउनु खाना खानु।
मलाई तिम्रो भाउजूको साह्रै याद आयो भाइ। यही ठाउँमा रातभरि पर्खेर बस्थेँ, म नआउँदा भोक्कै सुत्थेँ। मेरो आई माग्नलाई जहिले मन्दिर जान्थे, तर मैले उसको लागि केही गर्न सकिनँ। कहाँ होली, के गर्दै होली? अब यही फोटोमा त होला नि यादहरू राख्ने। ए तिमी खाएर सुत, म पछि खाउँला।
बुवा, बुवा, खाना तयार भइसक्यो, खाना खान आउनुहोस् त।
बुवा, खाना पाकिसक्यो। अहिले खाना सेलाएपछि खान सकिन्न। औषधि खानाको लागि भए पनि तपाईँले थोरै तातो खाना खानुपर्छ। बुवा।
तिमी कति अभागी रहेछौ बहिनी, तिम्रो भाग्यमा भएको एउटा खुसी नि भगवान्ले खोज्नु भयो।
बिचरा छोरा पनि छैन, दागबत्ती कसले दिने होला, उता बुहारी पनि दुई जिउकी छिन्।
म दिन्छु दागबत्ती।
ए दाइ, यता पो टोलाएर बस्नुभएको रहेछ। म त घरमा खोजिरहेको थिएँ।
आज मैले उनलाई सपनामा देखेँ। त्यही आँखा, त्यही हाँसो, त्यही चञ्चले स्वभाव, कतै केही फेरिएको छैन।
अब चाहिँ केही आश पलाएर आयो है दाजु।
म धेरै रोएँ, त्यो सबैलाई थाहा छ। आजभोलि नरहेको कुनै दिन छैन, अनिदो नबसेको कुनै रात छैन। हरेक पल उसको यादको छायामा मेरो मन ती अँध्यारो छायाहरूसँग खेलिरहेको छ। यादहरूको गिरफ्तारबाट बाहिर निस्किन साँच्चीकै सजिलो हुने रहेनछ। कतिपय मानिसहरूको जीवनमा यात्रु मात्रै पनि हुँदैनन्, उनीहरू हृदयभित्र रगत झैँ जमिरहने अनुभूति बन्छन्। समय बदलिन्छ, दिन बदलिन्छ, भावना बदलिन्छ, तर उनीहरूले छोडेको त्यो स्वरूप भित्ता भित्तामा कोरिएको चित्र चाहिँ कहिल्यै मेटिँदैन। दूरीले शरीरलाई टाढा बनाइदिन्छ, तर सम्झनाले मनलाई बाँधेर राख्ने रहेछ।
मेरो मनको भावना कसैले बुझ्छ भने मात्र उनी हुन्। मैले आश राखेको छु उनी फेरि फर्केर आउनेछिन्।
यसमा कुनै दुई मतै छैन नि, पर्खन सक्नुपर्छ, हरेकको समय आउँछ। ए, मैले भन्नै बिर्सेछु, माथि साइला काका बित्नु भएछ, बिहान मान्छेहरू खबर गर्न आएका थिए।
मान्छेको जीवन सकिन केही समय नलाग्ने रहेछ। ए, तिमी जाँदै गर, म माथि पुगेर आउँछु।
राम्ररी काम गर है केटा। तेरो दाजु पनि विदेश जाने तयारी गर्दैछ, ऊ फर्किने टुङ्गो छैन, मर्दा कर्ता तै होस्।
यस्तो कुरा गरेर आफ्नो मनलाई किन कमजोर बनाउनुहुन्छ ठुलो बा? हजुर अझै 100 वर्ष बाँच्नुहुन्छ। दाइ गएर के भयो त? हामी छँदैछौँ त। अजम्बरी लिएर आएको कोही हुँदैन क्यारे? तर बाँचुन्जेल आफ्नो सपना त पुरा गर्न पर्यो नि। तपाईँको पनि त केही रहरहरू होलान्, नत्र एक्लो भएको छोरालाई यसरी पठाउनु हुँदैन थियो होला। तपाईँ कहिले पनि एक्लिएको महसुस नगर्नुहोस् है ठुलो बा। नजिकमा हामी छौँ, गाह्रो साह्रो पर्दा हामी भइहाल्छौँ। त्यही माथि झन् यति बुझ्ने भाउजू हुनुहुन्छ, किन पिर्लिनु?
लाग्दो रहेछ हौ कान्छा, केटाले रहर गरिहाल्यो, मैले हुँदैन भन्न सकिनँ। अब ठिकै छ, उसले पनि आफ्नो भविष्य सोचेर निर्णय गर्यो होला। सबैका छोरछोरी यसरी विदेशी नै जान्छन् भने मर्दा पर्दा रुङ्ने मान्छे हुँदैनन्। बिरामी पर्दा समेत अस्पताल पुर्याउने मान्छे खोज्नु पर्ला जस्तो छ। अनि तैँले के सोचेको छस्? बाउलाई कुर्छस् कि त पनि उतै जाने विचार गरिस्?
म त जान्न होला ठुलो बा। अब यी बुढा भएका बाउलाई यहाँ एक्लै छोडेर कमाएको त्यो सम्पत्ति पनि के सम्पत्ति हो र? बरु समय आएपछि यतै केही गर्ने सोचिरहेको छु।
ठिक गरिस्, हामीलाई आगो लगाउने मान्छे पनि त चाहियो नि।
दिन लगाएर खेलेको खेल एकै झट्कामा भङ्ग भयो। अब के गर्ने?
यो खेलको सुरुवात मात्रै हो, यसलाई अन्तिम भन्न मिल्दैन। तर मैले अस्ति अलिकति गल्ती गरेछु, त्यही बेलामा त्यो खेत पास गरिहाल्नु पर्ने रहेछ, त्यसले गाह्रो बनायो। अब के गर्ने होला सावित्री?
म नामले मात्र सावित्री हुँ, दिमाग त चलाख नै छ। अहिले नै त्यसमा आत्तिहाल्नुपर्ने कुरा केही छैन। अझ झन् तपाईँलाई सजिलो भएको छ। बाघले स्याललाई झम्टे जस्तो होइन कि कहिलेकाहीँ प्रेमले पनि बिन्ती गर्नुपर्छ। कुरो बुझ्नुभयो नि? त्यो झन् अहिले एक्लै भएकी छे। कुरो मिलाएर गर्नु, बाँकी म हेरौँला।
खजना हात लागेपछि सोच्नुपर्छ। थोरैले मेरो चित्त बुझ्दैन, अलिक धेरै नै चाहिन्छ। घरमा पनि मेरो केही लफडा छ, यो मिलेपछि बाँकी कुरा सोच्नु पर्ला।
त्यसो भए अलि दिन पर्खिनुहोस्, हाम्रो खेल यहीँ सकिन्छ। बरु मेरो हिसाब किताब कति छ हिसाब गर्दै गर्नु। अब काम छिटै सुरु हुन्छ।
धेरै हतारिनु पनि हानिकारक हुन सक्छ। तिम्रो हिसाब किताब अराउँदैन, काम सकेपछि बसौँला। अहिलेलाई तिमी जाऊ।
नानी, मैले भनेको मान, अब पनि यसरी हुँदैन। सबैले साथ छोडे, अब कसको आडमा बस्छस्? अब मैले गल्तीको प्रायश्चित गरिसकेँ।
मैले त्यहाँबाट सबै कुराहरू त्यागेर आएकी छु। अब पनि फेरि त्यहाँ गएँ भने मेरो आत्मा पहिलाको जस्तै खुसी हुन सक्दैन। हेरौँ कहिलेसम्म सम्हालिन सक्छु। मैले बुझिसकेँ, अब मैले सपना देख्नु भनेको आफूभित्रको कृतालाई जगाउनु जस्तै हो। अब मैले विश्वास गर्नुपर्छ, मेरो भाग्यमै खोट छ। म जहाँ गए पनि लेखिएको भन्दा बढी कसैले पनि पाउँदैन। मेरो भाग्यमा जति नै दुःखले भरिए पनि यहाँभन्दा बढी छैन। जति भोग्नु थियो भोगिसके, जति गुमाउनु थियो गुमाइसके। अब त रुँदा रुँदा मेरो आँसु नै सकिसक्यो। म यति कठोर भइसकेँ कि मेरो मन ढुङ्गाको भइसक्यो। त्यसैले मलाई एक्लै छोडिदिनुहोस्। बाँचेछु भने सम्बन्धको हिसाबले फर्केर आउनेछु। यदि मरि नै हालेछु भने एउटा बहिनी थिए भनेर सम्झनामा मात्र राख्नुहोला।
किन यस्तो कुरा गरेको बुहारी? अहिले नै हार मान्न हुँदैन। यो त संसारको रीत नै हो। हामी त मान्छे न पर्यौँ, जे लेखेको छ त्यो भोग्नै पर्छ। यो बाबुले भनेको कुरा एकदम ठिक हो। आधा जीवन त बाँकी नै छ, विचार गरेर भन। यो त सबैले भोगेकै कुरा हो। तिमी त मेरो छोरी जस्तो मान्छे। आफ्नो छोराछोरीलाई बाबुआमाले सधैँ भलाइको कुरा मात्रै सोध्छ।
काका, अब म यहाँभन्दा बढी आफ्नो दुःख लुकाउन सक्दिनँ। भनौँ त कसलाई भनौँ? मलाई कर नगर्नुहोस्। एउटा झिनो आश बोकेकी छु। अबको जीवन यसमै निर्मित छ।
म पनि अब के भनौँ, मैले पनि तेरै भलाइको लागि भनेको। म अब केही कुराको पनि जबरजस्ती गर्दिनँ। अब आफ्नो लागि सबै कुरा निर्णय गर्न सक्ने भइसकेस्, विचार गर।
यसमा कसैलाई दोष दिने ठाउँ छैन। मैले त परिवारको मूल खम्बा नै ढलेको जस्तो महसुस गरिरहेको छु। चोटको पीडा कति हुन्छ भन्ने कुरा अचानोलाई मात्रै थाहा हुन्छ। विचार गरेर भन्दा हुन्छ। यति बेला तिमीलाई साथ दिने मान्छेको खाँचो छ। यो शिर सम्पत्ति बेचेर तिमीले आफ्नो हिसाबले बस्न सक्छौ, तर तिमी यति बेला एकदमै अप्ठ्यारो अवस्थामा छेउ। यो अवस्थामा तिमीले जस्तो कदम पनि चाल्न सक्छौ।
म बाँचेर पनि जिउँदो लास सरह छु काका। के नै फरक पर्छ र? तपाईँ ढुक्क हुनुहोस्, मैले त्यस्तो सोच्न छोडिसकेँ। अब मलाई कसैको आश पनि छैन, कसैको बाटो हेरौँ भने त्यो पनि छैन। एक्लो जीवन जसो तसो काट्छु, त्यसैले मलाई कर नगर्नुहोस्।
होइन, अझै घर जाने बेला भएको छैन। मान्छेलाई ढिपी पनि कति गर्न सकेको हँ? मान्छेको चरित्र थाहा पाउँदा पाउँदा पनि पर सर्नु त कहाँ कहाँ दिनकै आएर के चिज गर्नुपर्छ। भोलि गाउँलेले यसको गर्भमा भएको बच्चाको बाउ को भनेर प्रश्न गर्दा उत्तर के दिने, त्यो कुराको ख्याल गरेका छौ? बिहे गरेको महिनौ दिन नपुग्दै लोग्ने खाई, लोग्नेको राम्रोसँग जुठो फुक्न नपाउँदै ससुरा पनि खाई, अब बाँकी हामी छौँ। त्यही कुराको बाटो हेरेर बसेकी होली। मैले अस्ति नै यसलाई भनेको थिएँ यो गाउँबाट डाँडा कटाउँ भनेर, आज कटाएको भए यो दिन देख्ने थिएन।
यो विषयमा एक शब्द पनि नराम्रो बोलिस् भने म जतिको नराम्रो कोही हुने छैन। मेरो परिवारमाथि औँला उठाउन पाइँदैन। माफ गर्नुहोस् हजुर, मेरो पनि बेलैमा बुद्धि आएको भए आज यो दिन देख्नु पर्दैन थियो। जे जस्तो भए पनि हजुर यो घरको ठुलो हुनुहुन्छ, एकपल्ट सम्झाइदिनुहोस्।
आफ्नो औँला जुन काटे पनि दुखाइ बराबरै हो, दुख्छ नै। ए साइला आइस, भन्नु बस। के कति काम परेर आइस? हेर साइला, अब ती कुराहरू बिर्सिदे।
म त निकै अप्ठ्यारोमा परेर आएको, केही सल्लाह दिनुहुन्थ्यो कि भनेर।
के भएर त्यस्तो भन्न?
साउले त्यहाँ बसी टिक्न देला जस्तो छैन, बुहारीको ज्यान पनि जोखिममा पर्ला जस्तो छ। त्यसको ऋण तिर्दिन पाए मर्दा पनि सास आनन्दले जान्थ्यो कि।
अब अहिले मसँग पनि पैसा छैन साइला, फेरि यतातिर व्यवहार पनि बिग्रिरहेको छ। अहिले लाल पूर्जा मात्रै दिइराख्दा हुन्छ, पछि पैसा भएपछि फिर्ता हुन्छ नि।
ल हुन्छ नि त है, अहिलेलाई म लागेँ।
ल ल ल।
दाजु, चुरोट जसरी नि मान्छे नि सकिएला नि। माथि साइला काकाको काममा सघाउन बोलाउनु हुँदै थियो, कसो गरौँ नि?
खै बिस्तारै घाउहरू निको हुँदै थिए, फेरि बल्झिने पो हो कि?
बुझिनँ नि।
तिमीले बुझ्ने बेला भएको छैन भाइ, यसको छुट्टै कथा छ, भन्दै जाँदा कहानी बन्छ। मैले बार बार सपनामा यो कुरा देखिरहेको छु, आस मात्रै हो कि?
धेरै सोच्नु पर्दैन दाजु, कहिल्यै नफर्किने गरी जानुभएको होइन होला।
खै यसको उत्तर म आफैसँग छैन। सबैतिर जाने बुझी ठाउँतिर बुझिसकेँ, त्यता पनि गएकी रहेछ। यत्रो दिन भइसक्यो, अहिलेसम्म घर आएकी छैन, उता पनि गएकी छैन अरे। खै मलाई त यादले नै मार्छ कि क्या हो कान्छा?
सधैँभरि यसरी त हुँदैन होला, के हुन्छ? अब त एउटा गर्नुपर्छ।
सबैले आफूले चाहेको मान्छे आफ्नो नहुँदा रहेछन् भाइ। एउटीले अपराधी बनाई अनि अर्कीले जोगी। अब बाटो यही हो भाइ, आयो भने सम्हालौँला, नत्र भने यादहरूसँग सपनामै भेटौँला। यो बाहेक अरू विकल्प के छ र भाइ?
मेरो चाहिँ थोरै काम छ, समय मिलाएर निस्के हुन्छ नि।
मैले भन्नुपर्ने त केही छ जस्तो लाग्दैन, तैपनि केही कुरा मनमा छ भने खुलस्त पारिदिनुहोस्।
हामी एकदमै राजी छौँ। केटाकेटी मन परापर भएपछि हामीले बोल्ने त कुरा नै भएन कि कसो हो केटो?
मैले दिन सक्ने सबै कुरा दिन्छु। मेरी पनि एउटी बहिनी हो, भर्खर सहरबाट पढेर आएकी छे, अझै पढ्ने इच्छा राखेकी छे। तपाईँहरूको के छ विचार?
त्यसको कुनै तनाव लिनु पर्दैन हजुरले। बहिनी पो हजुरको त, भोलि पर्सि छोरी हाम्रै हुन्छन्, बरु उनको पो के कुरा आउँछ होला।
अहिलेसम्म मेरो कुरा काटेकी छैन बहिनी, अब तपाईँहरूले देखिहाल्नुभयो।
त्यति भएपछि सिधै लगन हेराउँदा होला नि, हामी ढुक्क भयौँ हजुर।
हुन्छ। तँलाई के भयो फेरि? तँ किन ठुस्स परेर बसेको?
म अहिले बिहे गर्दिनँ दाइ।
होइन, तँ होसमा त छेस्? यति राम्रो परिवार आएको छ अनि तँ अघि चाहिँ किन नबोले कि? मैले वचन दिइसकेँ, त तयारी गर्दै गर।
म मर्न तयार छु तर बिहे गर्दिनँ।
मलाई जिस्किएको मन पर्दैन, म जे भन्छु यहाँ त्यही चल्छ।
त्यो तपाईँको ठाउँमा होला दाइ, मेरो पनि केही सपनाहरू होलान्। बिहे भन्ने कुरा समय आएपछि एक दिन होला।
तपाईँले मलाई सोध्दै नसोधी कसरी एकलौटी निर्णय लिनुभयो? मैले पनि केही हदसम्म सोच्न सक्ने भएकी छु, त्यसैले अहिले नै यसको लागि हतार नगरिदिनु।
ए, तँ के अलिकति पढेर आएकी थिइस्, अब तँ मलाई नै सम्झाउने भइस्? म अरू केही कुरा जान्दिनँ, मसँग दायाँ बायाँ कुरा नगर, तँ बिहेको तयारी गर।
त्यसो भए मेरो मृत शरीरलाई सिन्दुर हालिदिनुहोस् भन्नुहोस्। कसैको मनको भावना बुझ्दै नबुझी उसलाई अपनाउनु भनेको मूर्खता हो। मैले तपाईँको वचन काटेकी होइन। मैले यत्तिकै आफ्नो सपनालाई पैताला मुनि कुल्चेर तपाईँको सपनालाई बलिदान दिन सक्दिनँ र केही जरुरत पनि देख्दिनँ। मेरो कारणले तपाईँको इज्जतमाथि दाग लाग्छ भने म आफै गएर माफी मागिदिन्छु, तर बिन्ती छ, अहिले नै मेरो बिहेको पछि नलागिदिनु होला।
यति भए पनि मौका दियो, धन्यवाद। म आफै तिम्रो सामु नआउन चाहेको, तर बाध्य पर्यो। मैले कल्पना पनि नगरेको कुरा तिमीमा घट्यो। म स्वतन्त्र भएर विगतका ती पानाहरू पल्टाउन चाहिनँ। अब बाँकी तिमीमा निर्भर छ। एक्लो छु भनेर कहिले पनि महसुस नगर्नु। म तिम्रो हात नसमाई तिमीलाई साथ दिन तयार छु।
यहाँ आफ्नो भन्नु नै को नै छ र? आफ्नो भन्नेले त छोडेर जान्छ। आफ्नो त अरूको मन राख्दा राख्दै जिन्दगी नै जाने भयो। सेवले पनि त आजसम्म आफ्नो खाली भएको ठाउँ टाल्न सकेको छैन। वचन पनि अब त खिन्न लाग्न थाल्यो। मलाई त्यही हालतमा छोडिदेऊ न है। कहिलेसम्म मेरो अघि पछि हिँडिरहन्छु? तिमीले आफूले आफूलाई त बर्बाद हुनबाट बचाऊ। मैले तिमीलाई दोष दिन खोजेको होइन, बस तिमी खुसी हुनु।
म पनि त्यो बीच बाटोमा उभिएको छु जहाँ मृत्यु अँगाल्ने साहस छैन, जीवनलाई सँगाल्ने ताकत। मैले पनि यति बेला निस्वार्थ प्रेमको महत्त्व बुझ्दैछु। तिमीलाई सबै थाहा छँदैछ। मैले यही बाटो हेर्दा काँडाहरूले बाटो छेक्ने बेला भइसक्यो, तर अझै पनि आशा मरेको छैन।
अनि तिमीलाई देख्छु, केही सहानुभूति मिल्छ। तिम्रो अगाडि आउँदा तिमीलाई फेरि त्यही पीडा बल्झाउन आए जस्तो लाग्छ। त्यसैले म तिम्रो अगाडि नै आउन छोडिदिएँ। मैले तिम्रो आँसु पुस्न सक्दिनँ होला, तर पनि केही हदसम्म आँसु रोक्न सक्छु कि भनेर तिम्रो अगाडि आएको। पाइला जति नै लर्केर हिँडे पनि पुग्ने ठाउँ त्यही हुन्छ। बाँकी तिम्रो विचार।
जितको वरिपरि हो भिड हुने, हारको बोझ त एक्लैले उठाउनु पर्यो नि, होइन र? आँखामा उर्लेर आउने बादल झैँ पीडाहरूले मेरो मनलाई कहिले पनि बोझ हुन दिएन। ती आँसुले दृष्टि घुम्न पाउँछ, तर अनुभूति धेरै गहिरो पारेर जान्छ। मनले लुकाउन खोजेको दुःख आँसु बनेर आँखासम्म आइपुग्छ, अनि त्यही आँसुले प्रमाणित गर्छ। अब तिमीलाई मैले केही भन्न सक्ने अवस्था नै छैन। खुट्टामा बिजेको काँडा त निकालिदियो, तर मनमा हजारौँ काँडाहरूले साथ छोडेका छैन।
तिमी आफ्नो होइन, र पनि तिम्रो बोझहरू उठाउन मन लाग्छ।